दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर सदा चाहिँ यहाँहरूमाझ आज पनि उपस्थित भइसकेको छु। म अच्युत प्रसाद पौडेल। मैले आज एक विशेष अतिथिलाई यो स्टुडियोमा निम्त्याएको छु। अब मलाई असजिलो लागिरहेको छ हाम्रा आदरणीय अतिथिज्यू, जसको परिचय दुई चार शब्दमा सीमित छैन। विकास पत्रकार मञ्चका अध्यक्ष, साहित्यमा उर्वर, बाल साहित्यमा त्यतिकै उर्वर, शिक्षा क्षेत्रमा त्यतिकै उर्वर, सम्पादन क्षेत्रमा त्यतिकै उर्वर, अनुसन्धानमा त्यतिकै उर्वर, सङ्गीत क्षेत्रमा त्यतिकै उर्वर, स्तम्भ लेखनमा त्यत्तिकै। र मैले आज यहाँहरूको माझ चिर परिचित एकजना पात्रलाई स्टुडियोमा निम्त्याएको छु, जसको नाम छ गोपीकृष्ण ढुंगाना। गोपीजी, यहाँलाई स्टुडियोमा हार्दिक स्वागत भनौँ। नमस्कार।
स्वागत, नमस्कार सम्पूर्णलाई।
कस्तो छ स्वास्थ्य, कस्तो छ?
स्वास्थ्य ठिक छ अहिलेसम्म।
यो त दर्शकवृन्द, आज कार्यक्रम आरम्भ भइरहेको छ। गोपीकृष्ण ढुंगाना उमेरले हेर्दा त साह्रै ठिटो देखिनुहुन्छ, तर मैले उहाँलाई चिनेको धेरै दशक पनि हुन लागिसकेको छ। झापा गौरादह होइन त
गौरव
जन्म भई अहिले काठमाडौँ, खास गरी भक्तपुर ऐतिहासिक नगरी क्षेत्र, लगभग गट्ठाघरतिर जस्तो लाग्छ मलाई, त्यहाँ बस्नुहुन्छ र अन्नपूर्ण पोस्टमा उहाँ अलिक बढी समय व्यस्त हुनुहुन्छ। म उहाँको धेरै लामो परिचय उहाँ आफूले पनि दिनुहुन्छ। त गोपीजी, यहाँलाई हाम्रो कार्यक्रम अमृतवाणी हो, यसको उद्देश्य उपादेयता चाहिँ सुशासन, विकास प्रशासन, सभ्यता, संस्कार, संस्कृति, जुन हामी माझमै हाम्रै पुस्तामा लोप भइरहेको अवस्था पनि हामीले कता कता अनुभव गरिरहेका छौँ। प्रशासन त देखिहाल्नुहुन्छ सडकमा, लोक तन्त्र त हाम्रो देखिहालिन्छ सहरमा, अघि यहाँको लामो सडकमा पनि देखिन्छ।
राजनीतिमा देखिन्छ।
यहाँको लामो अनुभव छ। मलाई असजिलो भइरहेको छ, कताबाट सुरु गरौँ गोपीजी? आजको विषय तपाईँले नै उठान गरिदिनु न।
ठिक छ, धन्यवाद अच्युत सर। कार्यक्रम अमृतवाणी र यो बौद्ध सञ्चार टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँ दर्शक सम्पूर्णलाई मेरो तर्फबाट पुनः एकपटक नमन गर्न चाहन्छु। विषय धेरै छन् र यो धेरै गर्न सक्न पनि कताबाट त्यो ऊर्जा प्राप्त भएको मलाई थाहा छैन।
हो, होइन कसरी भ्याउनुहुन्छ भने
धेरैतिर हात हाल्ने मान्छे सफल हुँदैन पनि भनिन्छ, तर लीलबहादुर छेत्री जो वरिष्ठ साहित्यकार हुनुहुन्छ इन्डियामा, नेपाली मूलको साहित्यकार, उहाँले पनि आफूलाई ठ्याक्कै यस्तै पाउनु भएको रहेछ।
हुन्छ नि, किन नहुनु।
मैले एउटा अन्तर्वार्तामा पढेको थिएँ। उहाँले के भन्नुभएको छ भने, यदि तपाईँसँग क्षमता छ, योग्यता छ, तपस्या छ भने तपाईँले जुनसुकै विधामा हात हाले पनि केही फरक पर्दैन, किनभने यो प्रयास, यो अभ्यास भनेको चाहिँ विश्वका धेरै सफल व्यक्तिहरूले पनि गरेका छन्। र उहाँले आफूलाई के भन्नुभएको थियो भने, म आफू पनि रहरै रहरले यसरी विविध क्षेत्रमा छरिएँ र अब अहिलेसम्म सफल नै भएको छु भन्नुभएको थियो।
अब सुरु गरौँ, मैले पत्रकारिताकै विषयबाट सुरु गरौँ। तपाईँ एउटा असल कुशल पत्रकार, सबैले चिनेको जानेको, कस्तो छ यस विषयमा तपाईँको अनुभव?
मजाले, हजुर, धन्यवाद। पत्रकारिताको क्षेत्र असाध्यै फराकिलो, असाध्यै गहिरो र देशलाई, राजनीतिलाई, सरकारलाई अर्को आँखाले हेरेर एक किसिमको गाइड गर्ने अवस्थामा पत्रकारिता छ। त्यो अनुसारले गरी पनि राखेको छ, गर्दै पनि आएको छ। र मूलत मैले रिपोर्टिङबाट सुरुवात गरेर विभिन्न क्षेत्रको समाचारहरू, साहित्य, संस्कृति, कला, सम्पदा, यसै गरेर विकास पत्रकारिता, यी यावत आयामहरूमा मैले कलम चलाएँ र यिनै विषयहरूमा पछिल्लो समयमा आएर अलिक गहिरो ढङ्गले अध्ययन अनुसन्धान पनि गरेँ। सँगसँगै यो विकास पत्रकारितालाई मैले अलिक बढी फोकस गरेँ। धेरै क्षेत्र त अब समयले, अवस्थाले पनि लेख्नु पर्यो।
त्यसमा स्तम्भ पनि छ क्यारे तपाईँको, चुरो कुरो कि के जस्तो लाग्छ?
अनि यही क्रममा चाहिँ अन्नपूर्ण पोस्टमा जब म डेस्कमा आएँ, आफ्नो डेस्क सम्हालेँ, डेस्कमा बस्ने क्रममा चाहिँ चुरो कुरो भनेर एउटा कोलम विकाससँग सम्बन्धित लेख्न थालेँ र लगभग 2 वर्षभन्दा अलिक बढी भयो, लगभग एउटा पुस्तक तयार हुने अवस्थामा छ यो। र जब म ओपेडमा आएँ, भनेको ओपिनियन प्लस एडिटोरियल, सम्पादकीय र विचारहरूको पृष्ठ छ, हरेक दैनिक अखबारमा हुन्छ। त्यसको म एज एन ओपेड एडिटर कार्यरत छु। र शनिबारको फुर्सद सप्लिमेन्ट जो विचारै हो, एक किसिमको अब फ्री राइटिङ र साहित्य पनि त्यसमा मिसिन्छ र खोजमूलक कुराहरू पनि त्यसमा आउँछन् जुन मसँग मिल्दो विषयहरू छन्।
त्यसको पनि समन्वय। तर जति बेला फुर्सद निस्कन्थ्यो नि त्यो अर्को स्टाइलबाट अहिले अलिक परिवर्तित अवस्थामा हो।
समयले धेरै कुरालाई निचोरेको छ अहिले, आफ्टर कोभिड अथवा त्योभन्दा पछाडिको विश्व आर्थिक मन्दी, सबै कुराले धेरै कुरा निचोरिएको अवस्थामा तपाईँले देख्नुभयो र यो अनुभूति गर्नुभयो होला। तर विषय, प्रस्तुति र सन्दर्भ उही छ, सङ्ख्यामा पेजमा कम भएको छ अहिले दैनिक पत्रिकाहरू, फरक कुरा हो।
र खास गरी दर्शकवृन्द, हाम्रा सामु स्टुडियोमा आज एक विशेष अतिथि विकास पत्रकार मञ्चका अध्यक्ष गोपीकृष्ण ढुङ्गानाजी हुनुहुन्छ र उहाँ चाहिँ अन्नपूर्ण पोस्ट ओपेड पेजका माने एडिटर पनि हुनुहुन्छ। लामो समय भयो मैले उहाँलाई चिनेको र पत्रकारिता यसमा आफ्नो धर्म निर्वाह गर्दै उहाँ आउनुभएको छ र सञ्चारलाई मानिन्छ यो चौथो अङ्ग राज्यको। र हिजो आज के सञ्चार चाहिँ अलिकति कता कतातिर यो आफ्नै हिसाबतिर दौडिएको हो कि यो पत्रकारिता भनेको चाहिँ एउटा आफ्नो व्यक्तिगत अथवा कसैले के के भन्छन्, नाम त थरी थरीका छन्, आफ्नो समूह स्वार्थ यस्ता यस्ता कुराहरू मात्रै जोडिएको हो कि के छ यसको अनुभव, अलिकति अनुभूति पाउन।
यो व्यक्ति स्वार्थ केन्द्रित नै छ, यो नेपाल मात्रै होइन, विश्वकै प्रचलन परम्परा जे भनौँ।
हजुर।
र अब आफ्नो टिम बनाउने, अब कहिलेकाहीँ त धेरैतिर छैदाखेरि कसैले सहयोग नगर्ने अवस्था पनि होला। अब सहयोग गर्दै अगाडि बढ्नु पऱ्यो, सहयोग लिँदै अगाडि बढ्नु पऱ्यो। र अब आरोप त कसैले कसैलाई सहज ढङ्गले लगाइदिन्छ, त्यो छुट्टै कुरा हो। र एक दुईवटा कुराहरू देखिए बाहिर भने त्यसको भित्री कज के हो मान्छेले खोज्दैन, बुझ्दैन र त्यो खालको एउटा ब्लेम बाहिर बजारमा जान सक्छ।
धेरै छ।
र केही कुराहरू भएका गरेका पनि हुन सक्लान्, ती चाहिँ मिडिया हाउस रन गर्नेहरूले सोच्ने बुझ्ने कुरा हो।
तपाईँ एउटा विकासको अनुसन्धाता अघि यो विकास र पशुपति जोड्दै विभिन्न स्तम्भहरू पनि लेख्नुभयो। त्यसमा त तपाईँको सम्पादन पार्ट पनि मैले धेरै अनुभूति माने अनुभव छ मलाई। पशुपति विकास कोषका विभिन्न आलेख शिलालेखहरूसँग संस्कृतिसँग यसमा पनि तपाईँ आबद्ध भएको देखिएको अवस्था हो। र तपाईँको चाहिँ नि अब यो बाल सिर्जनामा बाल साहित्यमा पनि त्यत्तिकै दर्जनौँ पुस्तकहरू तपाईँको बाहिर प्रकाशित भएको अवस्था हो। यो यसलाई साहित्य सिर्जना अनि आफ्नो अनुसन्धानलाई कसरी जोडेर कसरी यसका समस्या यसका चाहिँ आफ्ना तौर तरिकाहरू अलिकति हाम्रा दर्शकवृन्दलाई अलिकति बताइदिनु न।
मैले अलिकति अगाडिबाट सुरु गर्छु। मैले दैनिक अखबारमा म प्रवेश भएको मिति भनेको 2061 साल हो, 2004। र त्यो बेला म अत्यन्तै सानो पदबाट ट्रेनी जर्नलिस्टबाट सुरुवात गरेँ। त्यो भनेको त्यो मिडिया हाउसको सबभन्दा सानो पोस्ट। धेरैले तँसँग साहित्यिक क्षमता छ, लेखन कला छ, अलिक ठुलै पोस्टमा अप्लाई गर भनिरहनु भएको थियो साथीभाइहरूले। तर मैले चाहिँ के सोचेँ भने अरू क्षेत्रमा म आफू दखल भए पनि आफू जुन क्षेत्रमा इन्ट्री गर्दैछु त्यो क्षेत्रको लागि त म फेरि नयाँ, पत्रकारिताको प पनि धेरै बुझेको थिइनँ, मैले सामान्य तालिम लिइरहेको थिएँ, अलिकति दायाँ बायाँबाट केही सम्पादन कामहरू गरिरहेको थिएँ। र मलाई के लाग्यो भने एकैचोटि ठुलोमा हाम फालेर खर्लङ्ग तल झर्नुभन्दा बरु सियो बनेर फाली हुँदै माथि उक्लिने हो कि भन्ने मेरो मनमा आयो।
बिस्तारै जानु।
र मैले त्यहाँबाट सुरुवात गरेँ। पछि अनि अब रिपोर्टर, सिनियर रिपोर्टर, अब विभिन्न शैली भन्ने सप्लिमेन्टहरू हप्तामा 7वटा आउँथे, एउटा शैलीको संयोजक, त्योभन्दा पछाडि डेस्कमा, अनलाइनमा हुँदै हुँदै फेरि ओपेड फुर्सदको जिम्मेवारी पाएँ। त्योभन्दा पछाडि ओपेड पनि थपिएर अहिले दैनिक अखबारको ओपेड र फुर्सद दुइटै ह्यान्डल गरिरहेको छु।
यस
र यो अवस्थामा पुग्नलाई निकै ठुलो कसरत, निकै ठुलो सङ्घर्ष गर्नु पर्यो।
सङ्घर्ष।
यो कुरा कहाँ जोड्छु भने मैले 59 सालमा एउटा किताब निकालेँ गजलको, मौनताका रातहरू भन्ने। त्यो निकालेको लगत्तै मैले थुप्रै गजलहरू पनि लेखेँ, हौसला बढ्यो। तर मैले 71 सालमा आएर बल्ल दोस्रो किताब निकाल्न पाएँ। किन भन्दा त्यो सुरुवाती चरणमा मैले पत्रकारितामा अत्यन्तै धेरै गहिरो मेहनत गर्नु पर्यो। किन म त एकदम शून्य थिएँ, शून्यबाट मैले आफूलाई माथि उठाउन खोज्दाखेरि त त्यहाँ त मेहनत त निकै लाग्छ। र त्यो गरेँ। त्यो गर्ने क्रममा हामी नर्मली विभिन्न विधामा कलम चलाए पनि विकास पत्रकारितामा चाहिँ मैले बढी फोकस गरेँ। मलाई डेभलपमेन्टले अलिक बढी छोयो, किनभने नेपाल विकासशील राष्ट्र भएको छैन अहिलेसम्म पनि, र नेपालमा विकास चाहिँ स्पेसल्ली इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ बढी आवश्यक छ भन्ने मैले ठाने। हुन त शिक्षाको विकास, स्वास्थ्यको विकास, सञ्चार, यातायात यावत सबै कुराहरू छन्, संस्कारका कुराहरू छन्, धेरै पाटो जोडिन्छ विकासमा, किनभने डेभलपमेन्ट भनेको एउटा क्रस कटिङ इस्युहरूको एउटा कलेक्सन पनि हो।
सञ्चार, यातायात सबैको हो, ब्याङ्किङ सबै।
तर मैले डेभलपमेन्टमा बढी फोकस गरेँ। अनि यसै क्रममा चाहिँ 67 सालको मङ्सिरमा साथीभाइ यसो भेला भएर यो विकास पत्रकारितामा कलम चलाउनेको एउटा नेटवर्क चाहियो, यो ज्यादै ठुलो विषय छ, क्षेत्र छ र गर्नु पनि धेरै छ भन्ने कुरा आएपछि त्यो गरियो। र त्यसपछि त्यसलाई अझै त्यो बेला हामीले स्थानीय विकास पत्रकार मञ्च भनेर फोल्डेज गठन गऱ्यौँ। अनि फेरि अलिकति हामीले अलिकति आयाम फराकिलो देखिसकेपछि, सम्भावना देखेपछि 71 सालको माघ 9 गते शुक्रबारको दिन हामी फेरि बस्यौँ र विकास पत्रकार मञ्च स्थानीय छोडेर डेभलपमेन्ट, ओभरअल डेभलपमेन्टलाई FODEJ Nepal, forum of development journalist Nepal भनेर गठन गर्यो। त्यो अनुसारले हामी थुप्रै कामहरू गर्दै गयौँ। हामीले फोरम अफ फेडरेसन क्यानाडामा हेड अफिस छ, यो सङ्घीयता भएका मुलुकहरूको नेटवर्क छ। नेपाल त कान्छो सङ्घीय राज्य भयो। र यही क्रममा चाहिँ हामीले त्यो फोरम अफ फेडरेसनको नेपाल च्याप्टरसँग सहकार्यमा नगरकोटमा 2 दिनको गोष्ठी पनि गऱ्यौँ। यो फोडेजबाट संसदीय विकास समितिको सभापति रविन्द्र मिश्र जो बित्नुभयो, उहाँ डेभलपमेन्टमा अत्यन्तै चासो राख्ने व्यक्ति, उहाँ लगायत संसदीय पत्रकार समाज र युएनडिपीको सहकार्यमा हामीले फेरि अर्को 2 दिने गोष्ठी मिडिया इन डेभलपमेन्ट भनेर पनि राख्यौँ। यस्तै गरेर हामीले विभिन्न यो कुनै बेला त काठमाडौँ फोहोरले आतङ्कित थियो नि, सबैलाई थाहा छ, अहिले अलिकति सुधार भएको छ।
अहिले धेरै सुधार।
त्यो बेला त सञ्चारको त यति ठुलो भूमिका थियो नि। र त्यही बेला चाहिँ फोहोर मैला तथा
स्रोत परिचालन केन्द्र
स्रोत परिचालन केन्द्र भन्ने थियो, उसँगको सहकार्यमा त्यो बेला डाक्टर सुमित्रा अमात्य हुनुहुन्थ्यो केन्द्रको निर्देशक, र हामीले माननीय सहरी विकास मन्त्री नारायण खड्कालाई पनि लिएर गएका थियौँ र एउटा गजबको कार्यक्रम। यस्ता थुप्रै कार्यक्रमहरू हाम्रो फोडेजले गरेको छ, जुन इतिहास बनिसकेको छ। अहिलेका पुस्ताहरूलाई त यो पनि धेरै थाहा पनि नहुन सक्छ।
होइन। अब यहाँ अलिकति के छ भन्दाखेरि नि, अब हामी विकाससँग कुरा गर्दा सुशासन पनि कुरा गर्छौँ। तपाईँले यहाँले भनिसक्नुभयो विकासका आधार भनेका त धेरै छन्, पूर्वाधारहरू हेरिसक्दाखेरि चाहिँ दयनीय अवस्थामा छौँ कि हामी। सञ्चारको त्यस्तै छ, यातायात दुर्घटना नभएको बेला कहिल्यै छैन, बाहिरतिर गयो नाक थुन्नुपर्ने अवस्था, कहीँ कहीँ पनि सजिलोसँग हिँड्ने अवस्था छैन।
छैन।
लोकतन्त्र गणतन्त्र गुडेर जाँदैन, उडेर जान्छ, बाटै देख्दैन होइन। के भन्नुहुन्छ, यो चाहिँ अलिकति विकास र सुशासनको अलिकति अभाव हो देशमा?
खासमा विकास हुनको लागि सबैभन्दा पहिलो आधार र न्यूनतम शर्त भनेको सुशासन हो।
पूर्वाधार। हजुर
यदि सुशासन हुन सकेन भने कुनै पनि देशमा कहीँ पनि केही पनि विकास हुने सम्भावनै छैन। न संस्कृतिको विकास हुन्छ, न शिक्षाको विकास हुन्छ, न स्वास्थ्यको विकास हुन्छ।
हजुर।
भौतिक पूर्वाधारका विकासमा त झन् त्यो बढी भ्रष्टाचारको केसहरू तपाईँ हामीले सुन्दै आएका छौँ। त्यस कारणले सरकारले मूल कुरो चाहिँ सुशासनमा ध्यान दिन सकियो भने सम्पूर्ण आयामहरू डेभलपमेन्टका विभिन्न डाइमेन्सनहरूलाई क्याच गर्न सक्छ र उसले
त्यही कमजोर देखिरहेछ क्या, त्यही विषय नै काम कमजोर छ। संसद चलिरहेको छैन, अब महिनौ संसद खुल्छ, एउटा विधेयक पनि पास हुँदैन, शिक्षा विधेयक त्यस्तै छ।
यसमा यसको मैले अघि भनिसकेँ, यसको न्यूनतम शर्त भनेको सुशासन त्यही छैन। अब व्यक्ति सडकमा हुँदा एउटा कुरो बोल्छ नेताको रूपमा, सदनमा गइसकेपछि उसको उनी फेरिन्छ।
सदनमा जाँदा अर्कै भन्छ, फेरि घरतिर आउँदा अर्कै हुन्छ त्यो रूप, समाजतिर जाँदा अर्कै हुन्छ त्यो रूप।
मैले अस्तिको दिन राष्ट्र भन्ने एउटा कार्यक्रम सिस्नुपानी नेपालले चलाएको थियो। त्यो अर्जुन पराजुलीले वाचन गरेको एउटा कविता सम्झेँ र तपाईँलाई सबैलाई म सुनाउन चाहन्छु।
एकदम।
नेताले सडकमा हुँदा पुष्टकारी देखेको कुरा जब ऊ सरकारमा पुग्छ उसले गोबर देख्छ अरे, तर ठ्याक्कै उल्टो हुन्छ।
अच्छा।
यदि यतापट्टि गोबर देखेको कुरा उता पुग्दाखेरि पुष्टकारी, यता पुष्टकारी देख्छ उतापट्टि पुग्दाखेरि गोबर देख्छ।
पुष्टकारी हुन्छ। अच्छा।
भनेपछि यति स्वार्थ केन्द्रित राजनीति भइरहेछ, स्वार्थ केन्द्रित अथवा व्यक्ति केन्द्रित विकास भइरहेछ। अब त्यो 7 चरणको पहिला त 14 चरण थियो विकासका योजना छान्दाखेरि, पछि घटाएर 7 चरणमा ल्याए। त्यो 7 चरणको पनि स्टेपहरू पुरै नियममा फलो गरेर विकासका योजना छनौट हुँदैनन्। यहीँ देखियो नि सुशासनको अभाव त। र अन्तिममा गएर चाहिँ रातारात नेताले, मन्त्रीले अथवा जो जहाँनिर छ पकेटबाट सट्टा हालिदिने र गरिदिने।
पकेटबाट सट्ट।
र अनि मैले धेरै पटक न्युज लेखाएको छु, असारको 25 गतेभित्रमा सम्पूर्ण कारोबार बन्द भइसक्नुपर्छ।
मेलम्चीको हालत त्यही छ। तर ब्याकडेटमा चेक काटिन्छ,
त्यो मात्रै होइन, अन्तिम 20 गते पनि बजेट 2 लाख, 3 लाख, 5 लाख, 10 लाख यस्तो बजेटहरू पठाइदिने।
रकमान्तर भइरहन्छ।
अब लास्ट डेटभन्दा 3-4 दिन अगाडि त्यत्रो पैसा पठाउनुको अर्थ के त? यस्तो त कति न्युज लेखिए, समाचार त हेर्नुहोस् यति लेखिए यो सुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा।
तपाईँ स्तम्भकार पनि, लेखक पनि है, अब आफ्ना विचार होइन त्यो शिक्षा क्षेत्रमा कैयन पुस्तकहरू आएका छन् तपाईँको। अझ यो सङ्गीतमा तपाईँलाई अब एकदम त त्यो तपाईँले अघि भन्नुभयो अनुसार कति त अब सङ्गीत तपाईँको रेकर्ड पनि भइरहेको अवस्था छ। के छ आफ्ना अलिकति केही विषयहरू,
मेरो विभिन्न आधुनिक गीतहरू, गजलहरू, बाल गीतहरू रेकर्ड भएका छन्।
एक दुईवटा नाम यसो।
अन्जु पन्त, दीपक लिम्बू, अहिलेको मिलन अमात्य, मिलन नेवाल भन्नुहुन्छ, शक्ति बल्लभको सङ्गीत छ, हरि लम्सालको सङ्गीत छ, रत्नबहादुर खड्गीको सङ्गीत छ। अनि यसै गरेर बाल साहित्यमा एउटा विधा हो बालगीत। बालगीतहरू पनि थुप्रै छन् र बालगीतहरू पाठ्यक्रममा पनि छन् मेरा। र यी जस्तो भनौँ न, काँडे ढुङ्ग्री लिइदिए मायाले भन्ने अन्जु पन्तले गाएको छ, खुलाउँदै ओठमा लाली भन्ने दीपक लिम्बूले गाउनुभएको छ। यस्तै विभिन्न गीतहरू छन्। अब यो कस्तो हुन्छ भने यो पनि अलिकति प्रचार धेरै गर्न सक्यो भने धेरै बजारमा जाने हो। अब गीत रेकर्ड गरेर स्टुडियो पुर्याउने कामसम्म चाहिँ भयो, बजाइदिनुहोस् भनेर मैले आग्रह पनि कसैलाई गरिनँ।
गर्ने कुरा पनि भएन नि, मूल्य घट्छ नि त।
त्यो भनेपछि फेरि अलिक फरक, अनि मूल्य घट्छ। र कसैले त्यसको महत्त्व बुझ्यो बजायो, कसैले बजाएन।
बजायो।
अब कसैले लामो समय बजाउँदै आइराखेका पनि छन्, उहाँहरूलाई विशेष धन्यवाद। जसले छोड्नुभयो छोड्नुभयो। अब त्यो नयाँ गीतहरू पनि आयो, फेरि एकैजनालाई पालो ठाउँ दिएर पनि साध्यै नचल्ला।
मैले भर्खरै अहिले आज बिहानको मात्रै न्युज हेरिरहेको थिएँ, तपाईँ शिक्षाकोमा पनि संलग्न भएको 34-35 हजार विद्यार्थीले एसईको परीक्षा दिनै गएनछन्, फारम भरे। के भन्नुहुन्छ यो 3-4 वर्षको यता रेसियो हेर्दाखेरि त्यो फारम चाहिँ भर्ने अनि त्यो जाँच दिन नजाने रेसियो चाहिँ एकदम सिलिङ बढिरहेछ। तपाईँ शिक्षाको एउटा ऊ पनि भएको हुनाले।
मैले लगभग 20 वर्ष चाहिँ प्लस टूलाई पत्रकारिता पढाएँ, प्लस टू प्लस ब्याचलरलाई पनि पत्रकारिता पढाएँ। मेरो विद्यार्थीहरू पनि रेडियोमा, टेलिभिजनमा, पत्र पत्रिकामा, अनलाइनहरूमा छन् अहिले।
संलग्न छन्।
कतिपयले त नामै मजाले चिनेको पनि हुनुहुन्छ। त्यो एउटा हाइट पनि विद्यार्थीले लिनुभएको छ, अत्यन्तै खुसी लाग्छ, गौरव पनि लाग्छ। त्यो प्लस टू पढाइरहँदाखेरि मैले लगभग 12-14 वर्ष चाहिँ प्लस टूको कपीहरू पनि चेक गरेँ। उच्च माध्यमिक शिक्षा परिषदले बोलाएको थियो एज एन एक्सपर्ट, अनि मैले त्यो कपी काट्ने काम पनि गरेँ। यी सबै कुराहरू हेर्दाखेरि त्यो विद्यार्थीको त्यो बेलाको मनोविज्ञान, पढ्दाखेरिको, एक्जाम लेख्दाखेरिको अवस्था, अनि कपी काट्दाखेरिका ती पलहरू, उनीहरूको त्यो राइटिङ अत्यन्तै दयनीय छ।
है, भाषा पनि शुद्धि छैन,
अझ कस्तो रमाइलो भएको छ भने पढाउने कुराको ल्याक कमी पनि हुनसक्छ नि, विद्यार्थीले मात्रै दोष त हामीले दिन मिल्दैन। र मेरो 20 वर्षको अनुभवले के बताउँछ भने राम्रै पढाए पनि अहिलेको पछिल्लो समयमा विद्यार्थीहरूमा एउटा संस्कार छैन।
संस्कृति संस्कार
जसरी हामीले डेभलपमेन्टमा अनुशासन छैन भने देशको राजनीतिका कुरा गर्दा, त्यस्तै गरेर हाम्रो बालबालिकाहरूमा संस्कार छैन। अब हामीले गुरुहरूलाई नमस्कार नगरेको दिन थिएन। फेरि नमस्कार गर्नुको अर्थ मैले नमस्कार खान पाउँछु भन्ने हिसाबले पनि होइन।
होइन,
र विद्यार्थीमा त्यो चेत कहाँ छ, ऊ अरूप्रति कति अनर गर्न सक्छ, कति रेस्पेक्ट दिन सक्छ अरूलाई। जो व्यक्तिले रेस्पेक्ट दियो ऊ व्यक्तिले रेस्पेक्ट पाउने न हो, जसले माया दियो उसलाई माया पाउने त हो।
पाउने हो नि हो।
जस्तो हामी बाटोमा हिँडिरहेको छौँ, कोही नयाँ पात्र हिँडिरहेको छ, हामी हिँडिरहेको छौँ, उसको लागि हामी म नयाँ, मेरो लागि ऊ नयाँ। र बाटोमा हिँड्दाखेरि यसो मुस्कुराउँदै हिँड्ने, नमस्कार भन्दै हिँड्यो भने उसले पनि त नमस्कार गर्छ, दुई शब्द सेयर हुन्छ। भनेपछि दिएपछि पाउने कुरा धेरै छ भनेर मान्छेले बुझेको छैन। अरूलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने नि हाम्रो अहिलेको पछिल्लो पुस्तालाई थाहा छैन भन्दा पनि हुन्छ लगभग लगभग। भनेपछि
पाश्चात्य समाजको संस्कृतिको यो चाहिँ प्रभाव हो,
अनि कस्तो छ भने पढाएका कुराहरूलाई पनि गहिरोसँगले लिने एउटा बुझ्ने छैन।
लिने बुझ्ने त्यो छैन,
अनि यति होमवर्क गरेर आऊ भन्यो भने त्यो गर्नेवाला छैन, होमवर्क गर्नेवालै छैन।
त्यो होमवर्क त दिनै अहिले नदिने
अनि त्यति मात्रै होइन, पढाएको बेला ध्यान दिए पनि पुग्छ। भोलि यति होमवर्क गरेर ल्याऊ म यहाँ सोध्छु भन्यो भने पनि भोलिपल्ट आएर उसलाई उभ्याएर ऊ आफूले उभ्यायो, उसले घोसे मुन्टो लाउने, त्यहाँभन्दा बाहेक केही पनि छैन।
त्यो पनि छैन।
अनि त्यो ठ्याक्कै त्यसको रिफ्लेक्सन चाहिँ त्यो कपी काट्ने ठाउँमा देख्न पाइन्छ।
2-4 लाइन लेख्छ छोडिदिन्छ, 2-4 लाइन लेख्छ छोडिदिन्छ। एक त सबै क्वेसनहरू पनि एटेन्ड गरेको हुँदैन, दोस्रो कुरा लेखेको कुरो पनि पर्फेक्ट त लेखेकै हुँदैन। तर एउटा खुसी के भने मैले कपी काट्दाखेरि केही यस्तो अनुभव छ मसँग, अङ्ग्रेजीमै लेखेका छन् +2 को विद्यार्थीहरूले, यस्तो लेखेका छन्, यस्तो लेखेका छन् कि त्यो कहाँ काट्ने ठाउँै छैन।
ठाउँ छैन।
उनीहरूलाई 16 फुल मार्क्स छ लङ क्वेसनको एन्सरमा भने 16 दिने कि भन्ने अवस्थासम्म उनीहरूले बनाएका छन्। मलाई त्यो फिलिङ्स आएको छ। फेरि मैले त्यो हौसिएर अथवा त्यो भावनात्मकमा बगाएको छैन, उनीहरूको राइटिङ हेरेर मैले इभ्यालुएसन गरिरहेको छु। अब कसैलाई चाहिँ यसो अलिकति थपिदिउँ त, कमसेकम उसले 28 ल्याएको छ, ल 32मा पास हुन्छ भने त्यो 4 नम्बर थप्ने ठाउँ पनि उनीहरूले नदिने गरी लेखाएको छन्। अब त्यो अवस्थै छैन।
अच्छा। अब अच्छा, गोपीकृष्ण ढुङ्गानाजी, यहाँको त अब थेसिस विद्यार्थीहरूले कतिले थेसिस पनि तयार गर्दैछन्। यत्रो क्षमता, विज्ञता, आफ्नो पुर्खाको गौरव, पुर्खालाई कसरी सम्झिनुहुन्छ, म यो उमेरमा म यो स्ट्याटसमा आइपुगेँ भनिरहँदाखेरि आफ्नो पुर्खा, आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो पूर्वजलाई कसरी सम्झनुहुन्छ? उहाँहरूको कृपा then हो कि भन्नुहुन्छ कि मेरो आफ्नो कसैले त भन्ने चलन छ नि, कहाँ अब मैले आफूले प्रयास गरेँ, अब के को सम्झिने पुर्खालाई भन्छन् नि, के भन्नुहुन्छ?
यो दुईवटा कुरो छ। एउटा कुरो जतिसुकै आशीर्वाद भए पनि व्यक्ति चलमलाएन, उसले आफूलाई चलायमान गरेन, आफूलाई इफोर्टलेस बनायो भएन भने त त्यो सम्भवै छैन।
सो इनिसिएसन त जरुरी पर्यो,
तर म त भन्छु त्योभन्दा माथि आशीर्वाद, कृपा, ऊर्जा छ।
आशीर्वाद पनि जरुरी हो, हौसला दिन्छ जसले।
जति हौसला भयो मान्छेलाई, जति मोटिभेसनल कुराहरू भयो, जति स्पष्ट गाइडलाइन भयो, त्यति व्यक्ति अगाडि बढ्छ। र गल्ती गरेको छ भने पनि उसलाई त्यो तैँले गल्ती गरिस् किन भनेर सोध्ने भन्दा नि यसो गर भने चाहिँ यो काम सफल हुन्छ र यसो यो बाटो गयो भने यसरी मान्छे पर्फेक्ट हुन्छ, यसरी समस्याहरू आउँदैन, यसरी हामी अगाडि बढ्न सक्छौँ भनेर पोजिटिभ वेमा हामी जान सक्यौँ भने हरेक बालबालिकालाई अगाडि बढाउन सकिन्छ।
प्रोएक्टिभ, प्रोएक्टिभ, हजुर।
त्यस कारणले अनि त्यो भइसकेपछि त्यो व्यक्ति स्वतः प्रोएक्टिभ हुन थाल्छ। एक्टिभ त हामी धेरै चाहिँ नर्मलै छौँ, अत्यन्तै धेरै नर्मल छौँ हामी, नेपाली कुरा गरौँ र लगभग 25-30% मान्छेहरू एक्टिभ छौँ होला, तर पुरा एक्टिभ मान्छे 5% होला मेरो आफ्नो बुझाइले। र हामी अब म आफूलाई पनि भन्छु, मलाई त यो धेरैजनाको सहयोग भएर म यहाँ आइपुगेको, म एक्लैले केही गरेको छैन। सम्पादनको पातमा होस्, लेखनको पातमा होस्, तपाईँको गीत क्षेत्रमा होस्, साहित्य लेखनमा होस्, किताब लेख्ने कुराहरूमा होस्, अथवा जुनसुकै पत्रकारितामा होस्, त यति हुँदाहुँदै पनि नर्मली यो बाटो चाहिँ म आफैले छानेँ पत्रकारिताको।
फिल्डमा।
त्योभन्दा अगाडि म साहित्यमा प्रवेश गरेँ। साहित्य प्रवेश गर्दाखेरि पनि म अत्यन्तै धेरै रेडियो सुन्थेँ। सो मलाई याद के छ भने एसएलसी पास गरे पछाडि +2, अहिले त +2 भनिन्छ, त्यो बेला प्रवीणता प्रमाणपत्र तह भनिन्थ्यो।
प्रवीणता आइए बिआइए भन्नुहुन्छ
आइए पढ्दाखेरि हामी रेडियो यति बजाउँथ्यौँ कि गीत सुन्ने बेलामा चाहिँ अझै हाम्रो त रेडियो पनि एक ताका त बिग्रिएको थियो। अब बुवालाई रेडियो बनाइदिनुहोस् भन्यो भने पढ्ने मान्छेलाई किन चाहियो रेडियो भन्नुहुन्थ्यो।
भन्ने हो,
अनि हामी त त्यो सिरकले घोप्टो पारेर, एउटा साथी र म थियौँ, अनि घोप्टो पारेर छोपेर दुई चार पत्र खाँदेपछि त्यो खोल्ने बित्तिकै फुल भोलुममा आउने।
लुकाएर भए पनि।
र यसरी सुनेर मैले लगभग दुईवटा गीतको कपी भरेँ। त्यो बेला मलाई के लाग्थ्यो भने रेडियो नेपालभन्दा अरू सुन्ने उपाय पनि थिएन त्यो बेला, अहिले पो धेरै एफएमहरू छ। यसरी नै म पनि गीत लेख्छु कुनै दिन, र यसरी नै मेरो गीतहरू पनि बज्छन्, यसरी नै मेरो गीत पनि गोपीकृष्ण ढुङ्गानाले लेखेको गीत भनेर कहीँ बज्छ भन्ने मलाई त्यो बेला आउँथ्यो। र पछि त्यसको लगभग 7-10 वर्ष पछाडि बल्ल म गीत लेखेँ, रेकर्ड भए, बजिरहेको छन्। र यी सबै कुराहरूमा कृपा दृष्टि, ऊर्जा र आशीर्वाद चाहिँ पक्का छ, धेरैजनाको सहयोग छ, म त निर्धक्क भन्छु।
पुर्खाको पितृहरूको निर्धक्क है। हुन्छ, यहाँलाई धेरै धेरै चाहिँ शुभकामना। अब म त दर्शकवृन्द गोपीकृष्ण ढुङ्गानाजीलाई मैले चिनेको धेरै दशकौँ भइसक्यो। उहाँको फिल्ड साहित्यिक कार्यक्रममा म जहाँ पुग्छु उहाँ पनि त्यहाँ पुगेको देख्छु। धार्मिक कार्यक्रम जहाँ पुग्छु म उहाँलाई पनि त्यहाँ देख्छु मैले। यो नयाँ पुस्तामा यति जागरुकता, पत्रकारितामा त्यत्तिकै, लेखकीय उसमा त्यत्तिकै, काव्य साधनामा त्यत्तिकै, पशुपति विकास कोषमा म पुग्छु उहाँ पनि पुगिरहनु भएको हुन्छ। कतै भौतिक रूपमा नदेखे पनि त्यो त्यहाँबाट निस्कने विभिन्न बुलेटिनहरू, रचनाहरू, पुस्तिकाहरू, शिवपुराणमा पनि तपाईँको केही संलग्नता त्यो पुस्तकमा याद छ?
सन्दर्भ जोड्नुभयो, मैले कोषमा एउटा अवसर पाएँ भनौँ न, र त्यो कस्तो भयो भने पशुपति क्षेत्रको सांस्कृतिक अध्ययन भन्ने एउटा किताब निक्लिने तयारी थियो।
हजुर।
त्यस बेला डाक्टर सोम प्रसाद खतिवडा र म भएर सम्पादन गऱ्यौँ। त्यो 700 पेजको एउटा ठुलो किताब छ।
त्यो एउटा ऐतिहासिक किताब भएको छ यो कोष, पशुपति क्षेत्र विकास कोषबाट निक्लेको। डाक्टर मिलन कुमार थापा कोषाध्यक्ष हुनुहुन्थ्यो र उहाँले मलाई जोडाउनु भयो, अवसर दिनुभयो र त्यसपछि त्यो मेरो क्षमता सायद उहाँले बुझ्नुभयो होला, अनुमान गर्नुभयो होला र उहाँले के भन्नु भने पशु शिव महापुराण पनि निकालौँ भन्नुभयो, तीन भाग तीन खण्डमा पुराणलाई नयाँ ढङ्गले ल्याउँ भन्नुभयो। त्यसको तिनटै खण्डमा चाहिँ नेपाली भाषाको सम्पादन मैले गर्ने अवसर पाएँ। तिनटै 1000 पृष्ठभन्दा बढीको छ र त्योभन्दा पछाडि एउटा त्यो पाशुपत दर्पण भनेर पनि एउटा म्यागजिन निस्क्यो, त्यो 2-2 महिनामा निस्कन्थ्यो र त्यसको पनि कार्यकारी सम्पादकको भूमिका उहाँले दिनुभयो र मैले साइडमा रहेर मेरो खाली समयलाई बचाएर तिनवटा चारवटा महत्त्वपूर्ण काम गरेको छु भनेको छ।
निस्किन्थ्यो, हो हो।
किनभने अहिलेसम्म पशुपति क्षेत्र विकास कोषमा लिखितम कुनै पनि कुराहरू, डकुमेन्टहरू, सामग्री थिएनन् र त्यतिले चाहिँ एउटा राम्रो इतिहास सिर्जना भएको छ। कति खुसी लाग्छ।
मैले धेरै दर्शकवृन्द उहाँका न्युजहरू खास गरी चाहिँ पशुपतिसँग आबद्ध भनौँ, पशुपति आबद्ध तीर्थस्थल, त्यस आबद्ध माने त्यसका निकट भनौँ न, ती विषयहरू चाहिँ उहाँबाट लिखित भनौँ सम्पादित त्यस्ता न्युजहरू, लेखनहरू, आलेखहरू मैले पनि हेर्ने अवसर पाइरहेको हुन्थेँ। त दर्शकवृन्द, आज हामीसँग एकजना विशिष्ट पाहुना हुनुहुन्छ, विशेष अतिथिको रूपमा हामीले स्टुडियोमा निम्ताएका गोपीकृष्ण ढुंगाना, जो चाहिँ एउटा उर्वर साहित्यकार, स्रष्टा, समाजसेवी, सामाजिक अभियन्ता र बहुआयामिक व्यक्तित्व र खास गरी सुशासन र विकास प्रशासनसँग ज्यादा रुचि राख्ने, अन्नपूर्ण पोस्ट ओपेड का एडिटर पनि हुनुहुन्छ उहाँ र झापा गौरादहमा आफू जन्मिएर काठमाडौँ क्षेत्र खास गरी भक्तपुर, गट्ठाघर, कौशलटार आसपासमा उहाँले चाहिँ आफ्नो स्थायी त्यो आफ्नो आवास त्यसरी बस्नुभएको अवस्था हो। र यहाँलाई मैले धेरै यो बाहिरमा पनि देख्छु कि बाहिर भन्नाले देशका विविध सिमानाहरूमा, कहिलेकाहीँ त अब अलिकति यो पश्चिमतिर पनि यो कसरी देशलाई मूल्याङ्कन गर्दाखेरि देशको परिवेशमा अलिकति जाउँ न, कस्तो देख्नुहुन्छ देशको सुशासन, देशको प्रशासन? हुन त अघि पनि हामीले सामान्य स्पर्श गरियो, नेतृत्वले एउटा आफ्नो तहबाट गएको आम जनमानसलाई चाहिँ निचोरेको, करको दायरामा बढी ल्याएको, भनौँ चाहिँ व्यापार घाटामा पारेको, अर्थतन्त्र शिथिल पारेको त्यस्तो आरोप लागिरहेको छ नेतृत्वलाई, के भन्नुहुन्छ?
पछिल्लो समयमा करको दायरा बढाएको त निश्चित छ र यसले जनताको ढाड सेकेको पनि निश्चित छ।
बजार भाव त एकदम असह्य भएको अवस्था छ।
अब महँगी बढ्ने कुरा छँदैछ। अब यी सबै कुराहरू भन्दा पनि अलिक पर म जान चाहन्छु। तपाईँले देशका विभिन्न कुना काप्चाका कुरा गर्नुभयो। म कर्णाली गएँ, कर्णालीको डोल्पाको सेफोक्सुन्डोसम्म पुगेँ। 3 दिन लगातार हिँडेर भोलिपल्ट फर्किने बेलामा 2 दिनमा तल झर्न सकियो। त्यहाँको परिस्थिति, अवस्था, जनजीवन, रहनसहन, बाटोघाटो र विकास, खानपिन हेर्दा त अत्यन्तै दया लाग्दो थियो। म 7-8 वर्ष अगाडि गएँ र पछि त्यसको एउटा सन्दर्भ लेखेको पनि थिएँ र त्यो संयोगले निमा पुस्तक प्रकाशनबाट कक्षा 7मा से फोक्सुन्डो भन्ने एउटा मेरो त्यो नियात्रा पनि त्यहाँ सबै समेटिएको छ।
राखियो।
अहिले विद्यार्थीहरूले पढिरहनु भएको छ। र म दार्चुला पनि पुगेँ। अनि त्यो त अब सामान्य भयो, त्यो एकदमै विकट ठाउँ भनेको दार्चुला, जहाँ पुग्नै पनि एक किसिमको शास्ति मनै भङ्ग हुने खालको।
विकट एकदम कठिन, एकदम
यसो बाटो तल हेऱ्यो भने कहाँ पुगिने, साँघुरो बाटो। र त्यो दार्चुलाको सिमानामा महाकाली नदी, वारीको नेपाल, पारीको नेपाल अत्यन्तै फरक।
फरक, धेरै फरक
र त्यो कुनामा विकासको अवस्था उस्तै। र त्यो महाकाली नदी तटमा जुन त्यो एकताका बाढी आएर भत्काएको थियो भन्ने सुन्नमा आयो।
थाहा छ।
उता पारिपट्टि त त्यो
71 सालमा त्यो पुरै चाहिँ बगेको थियो।
बगाएको थियो र पारिपट्टि त त्यो मिचेर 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 ओह्रोसम्म ल्याइपुर्याएको थियो पुलिस सेनाहरू लगाएर भारतले चाहिँ। त्यो पीडा, अनि त्यहाँ गिटी कुटिरहेको मान्छेहरूको अवस्था, दयनीय अवस्था, त्यहाँको मान्छेको लाइफस्टाइल, यी सबै देखेर त नेपालमा विकास त चाइनामा 20-40 वर्षमा चाइनाले कायापलट गरेर विश्वमा आफू सबभन्दा अग्रणी स्थान बनायो।
कता हो कता
तर त्यो ठाउँ हेर्ने भने त नेपाल त अबको 100 वर्षमा पनि यो काठमाडौँमा भए जतिको विकास त्यहाँ पुग्ला भन्ने मलाई लाग्दैन।
पुग्दैन, यहाँ त चुहिरहन्छ, विकास त चुहिने मात्रै हो यहाँ, अर्थ पनि सबै चुहिने।
अब के गर्ने?
मलाई एउटा कुरो, अब हामीले देशमा सङ्घीयता ल्याएपछि सबै ठिक हुन्छ भन्यौँ है, हाम्रो नेताहरूले त्यसरी भन्नु पनि भयो।
कर्णालीमा चाहिँ विकास भएन, अब सङ्घीयता ल्याएपछि कर्णाली प्रदेश, कर्णाली एकदम समुन्नत हुन्छ पनि भन्यो। अहिले मैले 2-4 दिन अगाडि एउटा न्युज हेर्दै थिएँ, कर्णालीकै मानिस जो चाहिँ जनप्रतिनिधिदेखि लिएर त्यहाँका तमाम चाहिने कर्मचारीदेखि दर्जनौँ व्यक्तिहरूलाई अख्तियारले मुद्दा हालेको, चाहे खानेपानीमा भन्नुहोस्, चाहे स्तरोन्नति बाटोमा भन्नुहोस् अथवा कुनै पनि कृषि बिउ इत्यादिमा दर्जनौँ व्यक्तिहरूलाई अख्तियारले समातेर मुद्दा हालेको अवस्था, करोडौँ रुपियाँ घोटाला भएको अवस्था। अब यस्तो यस्तो त जताततै सुन्नमा आएको, देख्नमा आएको अवस्था छ। खासमा चाहिँ हाम्रो यो राजनीतिक परिवर्तन, यो राजनीतिक नेतृत्व अब कता जान्छ जस्तो लाग्छ तपाईँ? एउटा एकदम फोरकास्ट गर्न, प्रेडिक्सन गर्न पनि सक्ने एउटा व्यक्ति भएको हुनाले।
म त यो सानो कुरामा सीमित हुनै चाहिनँ। मैले एउटा के उदाहरण भन्न चाहेँ भने चाइनाको ख्वासी, ह्वाङ्सी पनि भन्छ त्यसलाई, ख्वासी, कसैले ख्वासी भनिरहेको छ। त्यो एउटा 1950-60तिर कुरा हो सन्। त्यहाँ चाहिँ अत्यन्तै गरिब, अत्यन्तै पानी पनि खान नपाउने अवस्था, खाना खान पनि नसक्ने नपाउने अवस्था र लाउने कुराहरू त धेरै परका कुरा भए। अनि अब युवाहरूको बिहा गर्ने उमेर हुन्छ, वरिपरिका छिमेकीहरू, छिमेकी गाउँहरूले पनि छोरी नदिने अवस्था भनेपछि तपाईँ हामीले मजाले अनुमान गर्न सक्छौँ गरिबीको कति चरम पीडा थियो भन्ने कुरा।
गरिबीको चरम पीडा।
त्यही क्रममा एकजना ऊ रन पाओ भन्ने किसानै हुन्थ्यो, उनी पनि, उनले चाहिँ एउटा लिडिङ गरे युवाहरूलाई र उनले दैनिक 16-18 घन्टासम्म काममा पेलाए, आफू पनि लागे र 20 वर्षमा उनले त्यो गाउँको मुहार फेरे। यसरी फेरे कि त्यहाँ शिक्षा विदेश गएर PhD गर्नसम्म पनि फ्री, तर आएर फेरि त्यही ठाउँमा काम गर्नु पर्यो।
काम गर्नुपर्ने।
खानालाई लगभग लगभग अहिले निःशुल्क अवस्था छ। अनि शिक्षाको कुरा त निःशुल्क भइ नै हाल्यो, स्वास्थ्य त्यस्तै निःशुल्क छ। र हुँदा हुँदा त्यो घरमा इन्टेरियर डेकोरेसन हेर्ने भने पहिला एउटा लाउने लुगा पनि थिएन, च्यातिएको लुगा लाउँथे।
अहिले त थरी थरी भयो।
पछि उनीहरूले इन्टेरियर डेकोरेसन हेर्नु भने सर्वश्रेष्ठ त्यो भित्र त्यति गजब, 2टादेखि 3टा 4टासम्म कारहरू उनीहरूको घरमा फेरि फेरि हिँड्नलाई मिल्ने,
कति त घरमा घरैपछि लिफ्ट, कति कति कोठामा लाइब्रेरी।
ती त छँदैछन्। अनि हुँदा हुँदा पछि त कति समृद्ध भयो त्यो गाउँ भने नि, त्यो ह्वाङ्सी भन्ने गाउँ, ख्वासी पनि भन्छन्, ह्वाङ्सी पनि भन्छन्। वरिपरिका 16वटा गाउँ चाहिँ त्यही ह्वाङ्सीमा मिसिए। जबकि भनौँ न, मैले गोपीकृष्ण ढुङ्गानालाई त्यागेर अच्युत घिमिरे म ठिक भनेर त्यहाँ जोडियो भने, जसरी मेरो नाम मैले ओझेल गराएर त्यहाँ आएर जोडियो नि, समाहित भयो नि, उनीहरूले आफ्नो गाउँको नामै त्यागेर हामी त्यो ख्वासीवासी भनेर चाहिँ आए। र हुँदाहुँदै उनीहरूले यस्तो गरे कि त्यहाँनिर त अहिले विश्वका अब लाखौँ मान्छेहरू त्यहाँ जान्छन् त्यहाँको विकास हेर्नलाई, त्यहाँको समृद्धि हेर्नलाई, र राष्ट्रपति प्रधानमन्त्रीको लेभलको पनि मान्छे त्यहाँ जानुहुन्छ। र त्यो उरन पाओ भन्ने व्यक्तिले त के भन्छ भने उनलाई यति सबै काम गरिसकेपछि एउटा अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त भयो, 5 करोड युएनको।
बाफ्रे।
अब तपाईँ हामी नर्मली भए त हामी लोभले सकिन्थ्यौँ होला, तर उनले चाहिँ यो मलाई दिएर के गर्नु, यो गाउँमा दिउँ, यही ठाउँमा दिउँ, यहीँ लगानी गरौँ, यहीँ विकास गरौँ भनेर त्यो सम्पूर्ण 5 करोड रकम चाहिँ उहाँले त्यो सरकारले जिम्मा दिनुभयो र त्यहाँलाई फेरि विकास थपियो। यसरी चाहिँ अब यति उदाहरण हाम्रो नेताले बुझ्यो भने तपाईँको क्वेसनको उत्तर त्यहीँ पाइएला।
त्यही भयो है। हुन्छ, गोपीकृष्ण ढुङ्गानाजी हाम्रा साथमा हुनुहुन्थ्यो आज। त दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सुशासन, सभ्यता, सुसंस्कारको मूल बाटो कार्यक्रम अमृत वाणी लिएर हामी उपस्थित भइरहेका थियौँ। आजको लागि हामीले बिदा माग्नुपर्ने भएको छ। हुन्छ गोपीजी, यहाँलाई नयाँ वर्ष 2081 को शुभकामना व्यक्तिगत तर्फबाट पनि, हाम्रा टेलिभिजन परिवारको तर्फबाट पनि यहाँको तमाम सबैको दीर्घायु, सुस्वास्थ्य, मङ्गलमय हार्दिक शुभकामना र यहाँ तमाम हेरिरहनुभएका तमाम दर्शकवृन्दमा पनि शुभेच्छासहित हामी बिदा हौँ। अन्तमा केही?
अन्तमा के भन्छु भने राष्ट्रले धेरै लगानी गर्नु पर्दैन, शिक्षामा र सुसंस्कार बालबालिका बनाउने विषयमा लगानी गरिदियो र बालबालिकालाई बेलैबाट स्वास्थ्य कसरी हुने, कसरी सभ्य हुने, कसरी सुसंस्कृत जीवन जिउने भन्ने सिकाइदियो भने नि लगभग लगभग हुन्छ।
हजुर, हस्,
यति गरोस् र हरेक व्यक्तिले हरेक व्यक्तिलाई सम्मान गर्न सिकोस्, ताकि अरूमा पनि क्षमता छ।
आदर आदर गर्नु।
म कतिपय मान्छेमा अहम हुन्छ, आफूमा चाहिँ भव्य छ, मलाई मात्रै हेरुन्, मलाई मात्रै गरून् भन्ने, त्यो होइन। अरूलाई चाहिँ सम्मान गर्न सिक्यो, अरूको क्षमता हेर्न सिक्यो, अरूबाट पनि सहकार्य गर्न सिक्यो भने देशले पक्का कोल्टे फेर्नेछ विकासको लागि, समृद्धिको लागि। र नयाँ वर्षलाई स्वागत गर्दै, 80 साललाई विदाई गर्दै हामीले एउटा राम्रो एउटा फोरम तपाईँले जुटाइदिनु भयो, बौद्ध सञ्चार टेलिभिजन परिवार र तपाईँ सम्पूर्ण दर्शकलाई पनि मेरो फेरि एकपटक नमस्कार।